घटनाक्रमसँगै दक्षिण एसियाको भू-राजनीतिक नक्सा परिवर्तन हुँदै गएको छ। नेपालको निर्वाचनमा वाम गठबन्धनको अग्रता देखिएपछि यो गठबन्धनलाई चीन पक्षधरका रूपमा हेरिएको छ। दक्षिण एसियाली देश माल्दिभ्सको अहिले चीनसँग सम्बन्ध घनिष्ठ हुँदै गएको देखिन्छ। यसलाई नरेन्द्र मोदी सरकारको असफल विदेश नीतिका रूपमा बुझ्न सकिन्छ र नेपाल र माल्दिभ्स भारतीय अक्षबाट बाहिर सर्ने क्रममा रहेको स्पष्ट परिदृश्य देखा पर्छ। भारतीय सरकारले यी साना र संवेदनशील छिमेकीहरूप्रति देखाएको बलशाली कूटनीतिलाई कारक मान्न सकिन्छ। खुलस्त रूपमा भन्नुपर्दा भारतले 2 वर्षअघि इन्धन, खाना पकाउने ग्यास र औषधि समेत अभाव हुने गरी आर्थिक नाकाबन्दी लगाउनु नै सबैभन्दा ठूलो मूर्ख्याई थियो। सन् 2015मा नेपालमा गएको भूकम्पपछिको राहतका क्रममा भारतले चीनसँग प्रतिस्पर्धा गरिरहे जस्तो देखिन्थ्यो। यद्यपि भारतीय पक्षले त्यस समयमा देखाएको बडप्पनबाट पनि नेपालीहरू चिडिएका थिए। त्यसयता नेपालसँगको भारतीय कूटनीतिले कहिले पनि सकारात्मक गति लिन सकेन। भारत विरोधी भाव नेपालमा बढ्दै जाँदा भारतको छवि चिन्ताजनक रूपमा ध्वस्त भयो। समग्रमा भन्नुपर्दा अनुदार नीति र वरिष्ठ बन्न खोज्ने भारतीय प्रवृत्ति नै यसको मुख्य कारण हो। आफू पनि बनौँ र आफू सँगैकाहरूलाई पनि बनाऊ भन्ने नीति भारतको देखिँदैन। नेपालमा सधैँ अराजकता बनाएर बिग ब्रदरको भूमिका खेल्न तत्पर देखिन्छ भारत। अब नेपालमा भएको राजनीतिक परिवर्तनले चीन र भारतलाई सन्तुलनमा राखेर देश विकासको आर्थिक छलाङ प्राप्त गर्नुपर्ने देखिन्छ।